शक्तिको प्रयोगमा गगन थापा र विश्वप्रकाश आए, उहाँहरूलाई उसाल्नुभयो।
एकदम त्यो त प्रश्नै देखियो नि, क्रियाकलापले देखियो, काम कारबाहीले देखियो। जसरी पनि काङ्ग्रेसलाई पछिल्लो कालखण्डमा आएर काङ्ग्रेस एमाले बलियो पार्टी भयो, राजतन्त्र देशबाट गयो। अब यो दुईटा शक्तिलाई पनि निर्बल गराएपछि अनि विदेशी शक्तिको चलखेल राम्रो चल्छ। त्यो त उनीहरूको योजना हो।
थापा र विश्वप्रकाश पार्टी बलियो बनाउनको लागि आएका होइन कि विदेशी शक्तिको प्रयोगबाट आएका हुन्?
एकदम सकै छैन। त्यस्तोलाई 26-27 गते उसको विश्वप्रकाश र गगन थापाको भिजुअल फेसबुकमा अन्तर्वार्ता आयो।
गगन थापा
जे जे आन्दोलन भयो त्यसलाई म आत्मसात गर्छु, स्वीकार्छु।
स्वीकार्छु,
हामीबाट जे कमी कमजोरी भयो त्यसलाई पनि हामी कमजोरी भएको स्वीकार्छु।
त्यहाँबाट हस्ताक्षर सुरु भयो।
सायद सुरु भयो। त्यो हस्ताक्षर सुरु के भने त्यस्तो बेलामा 3 महिनालाई पनि नपर्खेर 24 गते शेरबहादुर देउवालाई खुकुरीले माथि दुई ठाउँ थियो नि, माथिल्लो तलामा खुकुरी घुमाउने गुन्डाहरू होइन, खुकुरीले त्यसले भेटेन, तल छुरीले हान्नेले भेट्यो। सदनभित्र यति गहिरो छेडिएको छ, उनीहरू गर्छ, उनीहरूको यसो खेल हो उनीहरूको।
त्यही
त्यसै त्यस्ता खेलमा
देउबा चाहिँ नि कहिले पनि फसेनन्।
लियो, बस्यो, चुप लाग्यो, अब साइलेन्ट मान्छे हो होइन, तर गलत काम गरेन। नगरेपछि अब त्यो त संजोग पनि देखिहाल्नुभयो। एसपिपी 2079 साल असार 6 गते पास गरेन, 7 गते रवि लामिछानेको पार्टी राष्ट्रमा खुल्यो। हरेक राष्ट्रबाट अर्को तयारी होला।
2082 भाद्र 24 गते कुटाइ खानु पर्यो त्यसो, त्यही घटना हो त्यसो।
त्यो अब त्यो 3 वर्षपछि अनि त्यो उसलाई त मारिने योजना।